छैन, कसैको टाउको छेडेको अवस्थामा टाउको नै छैन है, त्यस्तो अवस्थामा परपट्टि लास छ। अहिले म यो साइडको लास चाहिँ देखाउँदिनँ, यो साइडमा लासै लास छ भन्दा पनि हुन्छ। यहाँ दुईवटा लास छ, यो लास हामी देखाउँदैनौँ। परपट्टि एउटा लास छ, तलपट्टि एउटा बच्चाको लास फेला परेको छ। सायद यहीँ 8-10वटा लास अब लगभग लगभग फेला परिसकेको अवस्था छ एकै ठाउँमा यो भगेरी थानमा। अब सम्भवतः त्रिवेणीसम्म पुग्दाखेरि यो लासको सङ्ख्या कति हो कति। देउघाटमा लास फेला परेको छ, अहिले वडा प्रहरी कार्यालयनिर लास फेला परेको छ। सायद आज यो देशले हजारौँ मान्छेहरूलाई गुमाएको छ। आज परदेशमा बसेका आफ्ना आफन्तहरू आत्तिएका छन्, घरमा सम्पर्क हुन सकेको छैन, विशेष गरी रसुवा नुवाकोटतिर फोन सम्पर्क पनि हुन सकेको छैन। धेरै ब्याङ्कमा काम गर्नेहरू हराएको खबर आएको छ, धेरै स्कुलका विद्यार्थीहरू हराएको खबर आएको छ। त्यही हो, मानवता नभुलौँ। यो बेलामा कसैले शव देख्यौँ भने सक्नेहरूले, नसक्नेहरूले त्यहाँ गएर उद्धार गर्नु, निकाल्नुहोस् भन्न खोजेको होइन, सक्नेहरूले निकालिदिनुहोस्। कम्तीमा त्यो परिवारले भोलि आफ्नो मानिसको लास पाए पनि एउटा चित्त बुझाउने आधार रहन्छ। भोलि लास पनि नपाउने, केही पनि नपाउँदाको पीडाले त्यो परिवारलाई जीवन्त पीडा हुन्छ। त्यस कारणले सक्नेहरूले नदी आसपासमा नबस्नुहोस्। कम्तीमा यो सहज भइसकेपछि तपाईँहरूले अलि लास देख्नुभयो, फालिएको अवस्थामा लास देख्नुभयो भने अलि ओह्र ल्याइदिएर अथवा प्रहरीलाई खबर गरिदिएर, तपाईँहरूले रेस्क्यु गर्न सक्नुहुन्न भने प्रहरीलाई खबर गरिदिनुहोस्, यस्तो यस्तो ठाउँमा लास फेला परेको छ भनेर भनिदिन आग्रह गर्छु। मानवता नै सबैभन्दा ठुलो सम्पत्ति हो, मानवता नै ठुलोभन्दा कर्म हो। मानवता बिनाको समाज अधुरो छ। कहीँ।